नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल अनि कार्यक्रम रेडियो टकलाई प्राविधिक रूपमा सहयोग गर्दैछु प्राविधिक मित्र रवि श्रेष्ठले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आजको विषयवस्तुको कुराकानी गर्नुपर्दाखेरि शिक्षा, वेल शिक्षा with the twist little bit दा। र आज हामीहरू निजी स्तरबाट प्रदान गरिँदै आएको शिक्षाको बारेमा कुराकानी गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्याप्सन अर्थात् private and boarding school organisation नेपालका सेन्ट्रल कमिटीका सचिव सेक्रेटरी हुनुहुन्छ उहाँ मिस्टर मधु लोहनीज्यू। र उहाँ स्वयं पनि सुदेशा स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। र आज यो शिक्षालाई हामीले दुईवटा कोणबाट केही कुराकानी गर्ने प्रयासमा जुट्नेछौँ कार्यक्रम रेडियो टकमा। उहाँ मिस्टर मधु लोहनीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
र यहाँ मैले परिचय क्रममा नै भनिहालेँ, प्याप्सन private and boarding school organisation नेपालको तपाईँ सेन्ट्रल कमिटीको चाहिँ सेक्रेटरी हुनुहुन्छ है।
हजुर
र यो पदभार सम्हाल्नु भएको एक वर्ष करिब करिब भयो है।
हजुर।
यसमा त अलिक धेरै नै कम्प्लेन सुन्नुपर्छ होला नि सर, तपाईँले पर्दैन होला?
होइन, कम्प्लेन्स भन्दा पनि हाम्रो आफ्नो संस्थाको नेचर अनुसार शिक्षासँग सम्बन्धित बढी चाहिँ नै हामी गभर्मेन्टसँग पोलिसी लेभलको लबिङ गर्छौँ प्राइभेट एन्ड बोर्डिङ स्कुल्सहरूको एक्जिस्टेन्सको लागि, तिनीहरूको बेटरमेन्टको लागि। सँगसँगै एजुकेसन पोलिसीको विषयमा गभर्मेन्टसँग एउटा एजेन्सीको रूपमा डिलिङ गर्ने, लबिङ गर्ने, पोलिसी फर्मेसनमा गभर्मेन्टसँग काम गर्ने काम गर्छौँ। अब त्यो विषयको सेरोफेरोमा बसेर इस्युजहरू आउँछन्, त्यसलाई कम्प्लेन्स भन्दा पनि त्यो स्वाभाविक विशेषताको रूपमा हामीले बुझ्नुपर्छ, त्यसरी नै लिन्छौँ।
एक्ज्याक्टली, तपाईँले चाहिँ सही हिसाबले भन्नु, तपाईँले चाहिँ निजी विद्यालयहरूको हकहितको लागि भन्नुहुन्छ होइन। र अधिकांश पेरेन्ट्सहरू चाहिँ आज यो कम्प्लेन तपाईँहरूको चाहिँ अब यो बडीको होइन कानसम्म आइपुग्छ कि आइपुग्दैन त्यो आफ्नो ठाउँमा होला, तर अधिकांश पेरेन्ट्सहरू जसले चाहिँ आफ्नो छोराछोरीलाई निजी विद्यालयमा अहिले अध्ययन अध्यापन गराइराख्नु भएको छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अहिले निजी स्कुलहरू, निजी विद्यालयहरू एउटा चाहिँ शैक्षिक संस्था भन्दाखेरि पनि ज्यादा व्यापारिक केन्द्रको रूपमा सञ्चालित छन् भन्ने कम्प्लेन छ नि सर, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
वेल प्रज्वलजी, यो आउँछ, हामीले प्रशस्त सुन्छौँ, खास गरी मिडियाहरूबाट, पब्लिक पर्सेप्सनबाट या फोरमहरूमा बस्दाखेरि हामीले यी विषयहरू प्रशस्त सुन्छौँ र ती विषयहरूमा हामीले आफ्ना कुराहरू प्रश्न राख्ने कोसिस पनि गर्छौँ। अहिले यो तपाईँको यो छोटो कार्यक्रममा कति सम्भव हुन्छ मलाई थाहा छैन, तर यसलाई क्याटेगोरिकल्ली भन्दा कस्तो लाग्छ भने यी कुराहरूमा केही केही सत्यता छन् र केही केही चाहिँ हाम्रो समाजको हामी धेरैतिरबाट डिसेटिस्फाइड छौँ। हाम्रो समाजमा आज हाम्रो मानसिकताहरू आफैमा हामी तटस्थ स्थितिमा छैनौँ, आफै कम्फर्टेबल स्थितिमा छैनौँ। अनि हाम्रा इस्युजहरू कहिले चाहिने ठाउँमा ठोकिया छन्, कहिले नचाहिने ठाउँमा ठोकिएका छन्। विषयहरूको डेप्थमा पुगेर हेर्ने भन्दा पनि कता के लाग्यो त्यो भन्ने हिसाबले आइरहेका छन्। जहाँसम्म प्राइभेट स्कुलहरू चाहिँ बिजनेस मोडलमा गए भन्ने कुरा छ, प्राइभेट स्कुलको आफ्नो एउटा विशेषता के हो भने यो पब्लिकको पैसाले चल्ने स्कुल हो। गभर्मेन्ट स्कुलहरू गभर्मेन्टको ट्याक्सबाट गभर्मेन्टले दिएको पैसाले चल्छ, त्यसो हुँदा त्यहाँ मनीको इस्यु खासै आउँदैन, नआउनु पर्ने हो। यद्यपि गभर्मेन्ट स्कुलहरूमा पनि पैसाको इस्यु आइराखेको छ, गभर्मेन्टहरू स्कुलहरूले पनि पैसाहरू उठाइराखेका छन् र त्यसमा इस्यु बनिराखेको छ। तर प्राइभेट स्कुलको चाहिँ विशुद्ध कुरा के हो भने गभर्मेन्टले दिएको एजुकेसन, गभर्मेन्ट स्कुलहरूमा दिएको एजुकेसनसँग सेटिस्फाई नभएको अभिभावकहरूले आफ्नो बच्चाहरूको लागि त्योभन्दा बेटर एजुकेसन खोज्नका लागि प्राइभेट स्कुलमा आएको हो थ्योरिटिकल्ली। र गभर्मेन्टले प्राइभेट स्कुलहरू सञ्चालन गर्ने अनुमति दिएको पनि तिमी अभिभावकहरूसँग पैसा लिएर सञ्चालन गर भनेको हो।
तर उसो भए तपाईँले जुन भन्नुभयो भने गभर्मेन्टले दिइरहेको एजुकेसनबाट डिससेटिस्फाइड भएर चाहिँ प्राइभेट सेक्टरमा आएको भनौँ, तर अधिकांश पेरेन्ट्सहरूले किन यो फिल गर्दैछन् सर?
एक्ज्याक्टली
कराईबाट हाम फाल्दा आगोमा परेको चाहिँ अनुभव किन गर्दैछन् त उहाँहरूले अहिले?
त्यहाँ धेरै कुराहरू यो मैले प्याप्सनको सचिव भएर यो भन्न हुने हो कि होइन थाहा छैन, तर एउटा यो देशको नागरिकको हैसियतले, एउटा सिटिजनको हैसियतले, एजुकेसनमा काम गरेको व्यक्तिको हैसियतले र त्योभन्दा बढी बाल अधिकार, बाल विकासको पक्षमा क्षेत्रमा लामो समय काम गरेको मेरो विशेषज्ञता, मेरो बुद्धि, मेरो क्षमताले चाहिँ के भन्छ भने बच्चाहरूको स्कुल छनौट गर्ने कुराहरूमा प्यारेन्ट्सहरूको लागि राम्रो काउन्सिलिङ पुगेको छैन। प्यारेन्ट्सहरूले प्राइभेट स्कुलहरूसँग ठुलो एक्सपेक्टेसन गर्नुभएको छ, त्यो अत्यन्तै ठुलो एक्सपेक्टेसन छ। यो प्राइभेट, हामी जस्तो प्राइभेट स्कुलहरूको लागि एउटा अवसर पनि हो र त्यत्तिकै ठुलो चुनौती बनेर आएको छ। अहिले प्राइभेट स्कुलसँग पिपलको डिसएग्रिमेन्ट जे आएको छ, जुन इस्युजहरू आएका छन्, यिनीहरू धेरै चाहिँ हामीले प्राइभेट स्कुलको बारेमा छनौट गर्ने बेलामा राम्रोसँग काउन्सिलिङ आफैले फर्किएर सोचेका छैनौँ। ती कारणले गर्दा धेरै इस्युजहरू आएका छन्। हामीले के ठानेका छौँ भने
कहाँ छ त हामीहरूले रिफर गर्न सक्ने पोइन्ट कहाँनिर छ त? जस्तो अब हामीहरूले के चाहिँ हुन्छ नि, प्याप्सनमा आएर होइन, एउटा अब मलाई मानिलिउँ मलाई एबिसिडी कुनै स्कुलमा मेरो चाहिँ बच्चालाई भर्ना गर्न मन लागेको छ, अभियसली म त्यो स्कुलमा पुगेँ भनेदेखि त मैले त्यो स्कुलको होइन त्यहाँका चाहिँ सदस्यहरूले मलाई त्यो स्कुलको राम्रो भन्दा त अरू केही पनि बताउनु हुँदैन होइन।
हजुर, पक्कै पनि
त्यहाँको ब्रोसरहरू दिँदाखेरि पनि अब अहिले त मलाई फुलबुट्टे ब्रोसरहरू नै दिएर पठाउनुहुन्छ होइन।
अत्यन्तै यो च्यालेन्जिङ कुरा हो।
अब म कहाँनिर जाने त सर एज अ पेरेन्ट एकजना होइन, म कहाँनिर जाने त्यो स्कुललाई चाहिँ साँच्चीकै डाइसेक्ट गर्नको लागि?
प्रज्वलजी, यो विषय कस्तो छ भने नि, हाम्रो देशको शिक्षाको त्यत्रो ठुलो लामो इतिहास होइन। शिक्षा र शैक्षिक संस्थाहरूको हामीसँग यद्यपि 1910मा हामीले दरबार हाई स्कुल सुरु गऱ्यौँ भन्यौँ, तर सम्झेर खोजेर लिएर आउँदाखेरि हामीसँग 20-30 साल, 2020-30 साल पछाडिदेखि स्कुलहरू खुलेर प्राइभेट स्कुलहरूकै कुरा गर्नुहुन्छ भने त 37 साल पछाडि चाहिने विधिवत रूपमा 37 साल पछाडि आए, प्रजातन्त्र आएपछि स्कुलहरू अलिकति बढी प्राइभेट स्कुलहरू खुले नेपालमा। हामीसँग हिस्ट्री छोटो छ र हामी नेपालीहरूको आफ्ना विशेषताहरू छन्। हामीहरू चाहिँ डेप्थ एनालिसिस गर्ने, डेप्थ स्टडी गर्ने, क्याटेगोरिकल्ली विषयहरूलाई हेर्ने भन्दा पनि हामीसँग माहौल चल्छ, हामीसँग फेसन चल्छ, हामी फेसनको पछाडि जान्छौँ। प्राइभेट स्कुलहरूको सम्भवतः रेटिङ एजेन्सी हुन्थ्यो भने तपाईँले भने जस्तो हुन्थ्यो होला।
यसमा पनि हामीहरूको हजुर
प्राइभेट स्कुलहरूको चाहिने कसैले चाहिने इभ्यालुएसन गरोस्, कुनै इन्डिपेन्डेन्ट एजेन्सीले इभ्यालुएसन गरोस्, स्कुलहरूमा यो चाहिन्छ भनोस् होइन, गभर्मेन्टले नै गरोस् न, यो कुराहरू चाहिने हो स्कुलहरूमा, यो कुराहरू चाहिँ यति छ, यो स्कुलमा यति छ, यो स्कुलमा यति छ। अब हामी होटलको कुरा गर्दा तारे होटलको कुरा गरौँ,
होइन, तर अभियसली रेगुलेटिङ बडी त छ सर होइन। जस्तो going back to the thing, initial question थियो बिजनेस हाउसको मोडालिटीमा रन गरिरहेको छु भन्ने कुरा, यसको लागि चाहिँ हामीलाई धेरै प्रुफ चाहिँदैन सर होइन।
हजुर,
हामीहरूले चाहिँ महिनै पछि आउने बिल हेरे पुग्छ जान चाहिँ होइन।
त्यो अत्यन्तै सस्तो छ, त्यो सस्तो छ।
होइन सर, त्यो सस्तो छ आफ्नो ठाउँमा छ होइन, त्यो सस्तो छ आफ्नो ठाउँमा छ, तर what if सुन्नु एकैछिन सर होइन, जस्तो कि स्कुलले what if the school itself is teaching how to hide your agendas हुन्छ नि, तपाईँको क्यामोफ्लज गर्ने चाहिँ होइन यो नीतिहरू स्कुलले नै अवलम्बन गर्दैछ।
यो हामी किन यो किन भने नि,
जस्तो कि ट्युसन फी भन्ने एउटा हेडिङ हुन्छ सर होइन, त्यसपछि तलपट्टि 4-5 वर्षको बच्चाहरूको लागि कम्प्युटर फी हुन्छ होइन, मेन्टेनेन्स फी हुन्छ एभ्री मन्थ होइन, त्यस्तै गरेर बुक फी हुन्छ, लाइब्रेरी फी हुन्छ, कम्प्युटर फी हुन्छ होइन। जस्तो ल कम्प्युटर फीकै कुरा गर्दाखेरि computer lesson should be part of the whole package, shouldn't it होइन?
यस,
अहिलेको जमानामा आएर किन एक्स्ट्रा फी लिँदैछ? यस्तो किसिमको तपाईँको जुन निसहरू क्रिएट गर्दैछन् यहाँनिर, हिडन तपाईँको चाहिँ फिजहरू राखेर होइन तपाईँको अभिभावकहरूलाई सिधै भन्नुपर्दाखेरि चाहिँ ढाँट्ने काम भइरहेछ। यो रेगुलेट गर्ने काम चाहिँ कसको हो त सर?
यसलाई मैले तपाईँको प्रश्नलाई तिनवटा हिसाबले उत्तर दिन्छु प्रज्वलजी।
प्लिज।
एउटा, हामीले हाम्रो देशमा या हाम्रो प्राइभेट स्कुलहरूमै पनि कुरा गरौँ भने हाम्रो एक्सपेक्टेसन, खास गरी प्राइभेट एन्ड बोर्डिङ स्कुल्सहरूमा पढाउने गार्जेन्सहरूको एक्सपेक्टेसन चाहिँ बच्चाको एजुकेसनमाथि इन्टरनेसनल लेभलको स्ट्यान्डर्डाइजेसनको एक्सपेक्टेसन हो। आज तपाईँ युरोपमा बच्चाहरूले कसरी पढिरहेका छन्, अमेरिकामा बच्चाले कसरी पढिरहेका छन्, क्यानाडामा बच्चाले कसरी पढिरहेका छन् भन्ने कुराबाट हामी प्रभावित छौँ। त्यो लेभलको हाम्रो पहुँच नहोला, त्यो लेभलमा हामी पुग्ने खासै ठुलो वातावरण नबनेको होला, तर त्यसबाट हामी प्रभावित छौँ। अभिभावकहरू खास गरी त्यो लेभलबाट प्रभावित हुनुहुन्छ, प्राइभेट स्कुलमा पढाउने अभिभावकहरू। अब त्यहाँ आउँछ कुरा, क्वेसन चाहिँ आउने भनेको चाहिँ इन्भेस्टमेन्टको। पर एनम हामीले एउटा विद्यार्थीको लागि, एउटा बच्चाको लागि कति लगानी गरेका छौँ? तपाईँले OECD भन्छ, विकसित देशहरूको शिक्षासँग सम्बन्धित एउटा ऱ्याङ्किङ छ, इन्भेस्टमेन्टको ऱ्याङ्किङ छ, वेल इकोनोमी भएका देशहरूको कम्युनिटी OECD भन्छ। त्यसको हेर्ने हो भने त्यहाँ पर एनम एउटा प्राइमेरी लेभलको विद्यार्थीको लगानी $11,000, त्यो भनेको सरदर हामी कहाँ भन्दा 11 लाख पर एनम एउटा विद्यार्थीको लागि। हामीसँग त्यो लेभलको चाहिने अमेरिकाको खर्च त्यो हो होइन, त्यो एभरेज चाहिने OECD
सायद त्यहाँ अभिभावकहरूको इन्कमको लेभल पनि हेरिन्छ होला नि सर.
होइन, मैले तपाईँलाई यही त भन्दैछु त, ती अभिभावकहरूको इन्कमको लेभल मात्रै होइन, OECD कन्ट्रिजहरूको एभरेज एजुकेसनको एभरेज खर्च एनदर स्टोरी।
Okay, that's another story. अब अहिले हामीहरू चाहिँ यहाँनिर लिस्ट डेभलप्ड नेसन्सको रेफरेन्समा चाहिँ कुरा गरौँ न त सर।
अब हामी एक्सपेक्टेसन के राखेका छौँ? हामीले एक्सपेक्टेसन चाहिँ चाइल्ड डेभलपमेन्टको हिसाबबाट हेर्दाखेरि चाहिँ त्यो लेभलको एक्सपेक्टेसन हामीसँग पनि छ क्या, त्यो लेभलको इन्फ्लुएन्स हामीसँग एटलिस्ट छ। हामीले आज बच्चाको यो साइकोलोजिकल डेभलपमेन्ट या फिजिकल डेभलपमेन्ट या इमोसनल डेभलपमेन्ट, इन्टलेक्चुअल डेभलपमेन्ट, यी कुराहरूमा चाहिँ हामी त्यो रिफरेन्सतिर हेर्छौँ, ती रिफरेन्सहरू लिन्छौँ। अब त्योसँग हामीले तुलना गर्ने हो भने हामी कहाँ एभरेज अहिले चाहिँ प्राइभेट स्कुलहरूले प्रति विद्यार्थी हाम्रो इन्डस्ट्रीमा, प्राइभेट स्कुलहरूको इन्डस्ट्रीमा झन्डै 8,000 स्कुलहरू छ, प्राइभेट स्कुलले एभरेज एनुअल चाहिने हाम्रो एभरेज भनेको चाहिँ 40,000 हो। हामी कहाँ एभरेज 40,000 हो। 40,000 भनेको तपाईँले महिनामा हेर्नुहुन्छ भने 3,000 चाहन्छु महिनाको फी हो।
गभर्मेन्टको तपाईँले हेर्नुहुन्छ भने अहिले नेपालमा गभर्मेन्टले
तर यो रेन्जभित्र त सर जुन तपाईँले 40,000 इन एभरेजमा लिएर आउनुभयो होइन, 40,000 एभरेजमा त यस इन्डस्ट्रीको एभरेजमा, तर तपाईँहरूको रेन्ज चाहिँ केसम्म पनि हुँदैन, महिनाको 500देखि लिएर फेरि महिनाको चाहिँ 55,000सम्म पनि जाने रेन्ज छ नि त सर, होइन?
हाम्रो इन्डस्ट्रीको एभरेज पर्टिकुलर, ए हजुर, तपाईँ हामी अहिले यो पुलचोकको यो कान्तिपुरको स्टुडियोमा बसेर कुरा गरिरहेछौँ। यहाँबाट तपाईँ धेरै टाढै जानु पर्दैन, यसलाई सेन्टर मानेर 500 मिटरको एउटा रेडियसमा एउटा सर्कल खिच्नुहोस्। यहाँ तपाईँले महिनाको 100 रुपियाँ लिने स्कुल, प्राइभेट स्कुलदेखि लिएर महिनाको 70-80 हजार रुपियाँसम्म लिने, अझ बढीसम्म लिने विदेशी करिकुलम बेस स्कुलहरू हेर्नुभयो भने त यी नजिकै छन्, लाख रुपियाँ नाग्ने स्कुलहरू यहाँ भेट्नुहुन्छ।
तर होला नि त होइन सर, यो फी पनि डिटर्माइन गर्ने, यतिसम्म लिन पाउने होइन, यतिसम्म दायरा भन्ने त्यो एउटा गभर्निङ हुन्छ नि, तपाईँको गाइडलाइन त पक्कै पनि छ होला नि कि के छ सर?
यसमा सबैभन्दा ठुलो गाइडलाइन
होइन अब यो स्कुल हेर, स्कुलको साइज अथवा चाहिँ हुन्छ नि तिमीहरूले चाहिँ ब्रोसर अनुसार चाहिँ तपाईँहरूले आफ्नो फी तोक्न पाउनुहुन्छ भन्ने प्रावधान छ सर, के छ सर यसमा?
हामीले चाहिँ त्यसो गर्न पाउनुपर्छ भनेर दाबी गर्छौँ।
हजुर,
जो कुरा तपाईँले त्यस्तो गर्न पाउनुहुन्छ तपाईँले भनेर सोध्दै हुनुहुन्छ, हाम्रो institution private and boarding schools organisation प्याप्सनले चाहिँ हामी स्कुलहरूले आफ्नो फी आफूले डिटरमाइन गर्न पाउनुपर्छ भन्ने तर्क गर्छौँ।
यस, हजुर हजुर हजुर
हामीले गभर्मेन्टसँग गर्ने माग चाहिँ त्यही नै हो।
हजुर।
अब मैले अघि भने नि, तपाईँसँग 500देखि लिएर 1 लाखसम्मको छनौट छ, तपाईँले छान्ने हो, तपाईँले छान्ने हो। अब दुर्भाग्यको कुरा चाहिँ के हो भने तपाईँलाई छान्नका लागि सजिलो आधारहरू चाहिँ छैनन्, कन्फ्युजिङ छन्। तपाईँले एउटा ब्रसर हेरेर छान्नुहुन्छ भने अब तपाईँले ब्रसर हेरेर छान्नु पर्यो, तपाईँको एक्सपेक्टेसन के हो बच्चासँग त्यो हेर्ने कुरा चाहिँ तपाईँले त्यो तपाईँको एक्सपेक्टेसन सम्बन्धित इन्स्टिट्युसनले फुलफिल गर्छ कि गर्दैन तपाईँले हेर्ने त्यो
होइन, त्यो एक्सपेक्टेसन बच्चासँग त एउटा ठाउँमा छ होइन सर, तर कतिपय अवस्थामा एक्सपेक्टेसन सिस्टमसँग पनि हुन्छ नि, किनभने पक्कै पनि तपाईँ एकजना पनि आफू स्वयं पनि अभिभावक हुनुहुन्छ होला होइन, तपाईँको बालबच्चा पनि स्कुलमा पढ्छन् होला, र त्यो जुन स्कुलमा पढ्छन् ती बालबालिकाहरू त्यो स्कुलको सिस्टम अथवा चाहिँ हामीहरूको चाहिँ एज अ होल नेसनल सिस्टमसँग चाहिँ पक्कै पनि जोडिएको हुन्छ होइन।
हो।
र कतिपय अवस्थामा तपाईँलाई चाहिँ त्यो सिस्टमसँग पनि त्यो लाग्छ होला नि एज अ पेरेन्ट्स हुन्छ नि, यो सिस्टम चाहिँ यहाँनिर अलिकति यस्तो भइदिएको भए भने त्यो एक्सपेक्टेसनको लेभल त हुन्छ होला नि सर, हुँदैन होला?
पक्कै छ। त्यसमा हामीले दुईवटा हिसाबबाट, एउटा प्राइभेट स्कुलहरूको हिसाबबाट हेर्दाखेरि एउटा पिक्चर पनि देखिएला, एउटा एजुकेसनको आँखाबाट हेर्दा इन्टरनेसनल कन्भेन्सनहरूमा हाम्रो देशले गरेको सहमति या इन्टरनेसनल्ली एजुकेसनको क्षेत्रमा भइरहेको डेभलपमेन्ट हेर्दाखेरि चाहिँ कस्तो हो खासमा भने स्कुलहरू भनेको प्राइभेट सेक्टरले चलाउने होइन। हामीले त्यो हिसाबबाट हेर्ने हो भने चाहिँ स्कुल एजुकेसन भनेको चाहिँ गभर्मेन्टले नै चलाउने हो। हामी कहाँ हुन पनि गभर्मेन्टले 2037 सालसम्म, 28 सालमा खास गरी राष्ट्रिय शिक्षा योजना बनिसकेपछि देशभरिका स्कुलहरू गभर्मेन्ट स्कुल भए पछि गभर्मेन्टले सकेन। हामीलाई थाहा छ नि, तपाईँ हामीलाई थाहा छ नि त हाम्रो देशको हालत होइन, हाम्रो देशको व्यथिति। गभर्मेन्टले नसकेपछि प्राइभेट सेक्टरलाई तिमीले यसमा सहकार्य गर भनेर ल्याएको, त्यसमा रेगुलेसन हुन पर्थ्यो, रेगुलेसन गर्न पर्थ्यो गभर्मेन्टले, त्यो गर्न सकेन। त्यो गर्न नसकिसकेपछि अहिले हामी चाहिँ खासमा शिक्षामा के भन्छ भने एउटा देशमा जन्मिएको नागरिकले, सबै नागरिकले शिक्षामा समान अधिकार पाउनुपर्छ भन्छ। तर आज त्यस्तो छैन नि त हामी कहाँ। आज तपाईँको खल्ती गरम छ, तपाईँले अलिक गरम खाले विद्यालयमा, महँगो फी तिर्ने विद्यालयमा राख्नुहुन्छ, तपाईँका धेरै धेरै डिस्स्याटिस्फ्याक्सन हुन्छन्, तर तपाईँ कन्भिन्स भएरै राखेको हो, तपाईँसँग केही कारणहरू छन्, केही आधारहरू छन्, त्यही कारणले तपाईँले राख्ने हो होइन। तपाईँसँग पैसा छैन, तपाईँले विद्यार्थी चाहिँ आफ्नो बच्चा बच्चीलाई चाहिँ धेरै कुरामा कम्प्रोमाइज गर्दा गर्दै देख्दा देख्दै कम्प्रोमाइज गरेको ठाउँमा विद्यार्थीहरू राख्नुहुन्छ। तर शिक्षाको हिसाबले चाहिँ विकसित देशहरूमा पनि अवलम्बन गरिएको कुरा चाहिँ के हो भने तपाईँ एउटा देशको नागरिकहरू सबैले शिक्षामा समान अधिकार पाउने हो। बाबुआमाको पेको कारणले गर्दा, पे गर्न सक्ने क्षमताका कारणले गर्दा फरक हुन हुँदैन। तर आज त हाम्रो देशमा त्यस्तो हुँदैन नि प्रज्वलजी। आज
यो त एउटा युटोपियन थ्योरी मात्र हो अहिलेको लागि
हाम्रो लागि युटोपियन हो, तर हुनुपर्ने चाहिँ रियालिटी हो। ढिलो चाँडो हाम्रो देशमा पनि त्यो आउनुपर्छ। र प्राइभेट सेक्टरको कुरा गर्दा यो प्राइभेट सेक्टर स्कुल एजुकेसनमा धेरै लामो समय चल्न हुँदैन, यसरी चल्न हुँदैन। यसले समाजमा अनावश्यक रूपमा ठुलो वर्गको सिर्जना गर्छ, यसो हुन हुँदैन। तर के त्यसो भनेर भन्नुहुन्छ त यहाँ? आजको मितिमा कुनै एउटा बादशाह आउला, कुनै एउटा सम्राट आउला र प्राइभेट स्कुल बन्द गर्छु भन्ला, के हुन्छ भोलि बिहान?
होइन। बेला बखतमा आवाज उठेको पनि हो, तर तपाईँहरू चुप लगाइदिनुहुन्छ अरे नि सर, कसरी चुप लगाउनुहुन्छ सर तपाईँहरू?
थाहा त्यो के हामीले चुप लगाएको, हामीले चुप, प्रज्वलजी, यो समाजले चुप लगाउने हो। तपाईँ एउटा कल्पना गर्नुहोस् न, तपाईँ
होइन, आउँदाखेरि अगाडि आउँदाखेरि त होइन अभिभावकहरू प्रतिनिधित्व गरे जसरी आउनुहुन्छ, ती जो चाहिँ चुप लगाउने चाहिँ होइन त्यो एङ्गलबाट होइन होइन।
हो बिल्कुलै तपाईँ एकदम नेचुरल्ली तपाईँ हामी नेचुरल्ली सोचौँ न, तपाईँ भोलि बिहान यो देशको प्राइभेट स्कुल बन्द भयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर हजुर
अहिले पनि एउटा स्ट्याटिस्टिक्सले भन्छ लाखौँ लाखौँ युवाहरू जसका बच्चाहरू छन् ती युवाहरू यो देश फर्कन सकेका छैनन्। युरोप, अमेरिका, क्यानाडा लगायत अस्ट्रेलिया लगायतका देशहरूमा बस्ने युवाहरू यो देश फर्किन नसक्नुको एउटा कारण आफ्नो बच्चाको एजुकेसनसँग सम्बन्धित विषय छ। त्यो कुरा तपाईँ मान्नुहुन्छ?
होइन, धेरै हदसम्म। तर त्यसमा पनि फेरि कन्ट्राडिक्टरी पोइन्ट चाहिँ के छ भन्दाखेरि तपाईँको कुन चाहिँ अभिभावकलाई चाहना नहोला र आफ्नो बालबालिकालाई, आफ्नो छोराछोरीलाई जति सक्यो आफ्नोले गच्छेले भ्याएसम्मको चाहिँ त्यो स्ट्यान्डर्ड अफ एजुकेसन दिने कुन चाहिँ अभिभावकलाई चाहिँ इच्छा नहोला?
के कुरा सबै अभिभावकलाई
तर त्यो अभिभावकको जब त्यो शिक्षाको त्यो पहुँचै होइन, त्यो दायरा नै पहुँचभन्दा बाहिर हुन्छ भने त्यो बेलामा चाहिँ गर्ने के त सर?
अब गर्ने के हो भने
किनभने हामीहरूको जस्तो देशमा एजुकेसन लोनको त सिस्टम छैन।
एजुकेसन लोन पनि फेरि यस्तो हो सर, एजुकेसन लोन पनि हायर एजुकेसनमा हो क्या, खासमा प्राइमरी एजुकेसनमा कहाँ एजुकेसन लोन गर्ने, त्यो विषय नै होइन क्या, त्यो राज्यको दायित्व हो क्या।
एक्ज्याक्टली भनेपछि त कुनै न कुनै, यस होइन, कुनै न कुनै होइन
अनि अबको पोइन्ट चाहिँ के हो भने प्रज्वलजी, म खास गरी मिडियासँग, यो मिडिया सुनिरहनुभएका सबैसँग खासमा चाहिँ के हुनुपर्छ भने पब्लिक एजुकेसन सिस्टम सुध्रिनुपर्छ क्या।
होइन, तर कतिपय अवस्थामा
हामीसँग जबसम्म पब्लिक एजुकेसन सिस्टम सुध्रिँदैन यी समस्याहरूको समाधान हुँदैनन्।
अनि तर करिकुलमको हिसाबले हेर्ने हो भनेदेखि त सर होइन, प्राइभेट र पब्लिकको करिकुलम त एउटै होला कि त्यसमा पनि डिभिजन छ सर?
पब्लिक एजुकेसन करिकुलम त देशभरि एउटै हो नि।
यस, अनि यहाँनिर तात्विक भिन्नता चाहिँ कहाँनिर आउँछ त?
त्यही त समस्या प्राइभेट स्कुलमा होइन क्या सर, खासमा समस्या पब्लिक एजुकेसन सिस्टम नसुध्रिएको कारणले हो। समस्या प्राइभेट एजुकेसन इन्स्टिट्युसनमा होइन। प्राइभेट एजुकेसन इन्स्टिट्युट आफू त चल्न त पर्यो नि। अघि तपाईँले कुरा गर्दै हुन्थ्यो यो क्याटेगोरिकल्ली फी किन लिएको भनेर सोध्दै हुन्थ्यो।
यस,
गभर्मेन्टले ली भन्छ, गभर्मेन्टले के भन्छ भने त ट्युसन फी भनेर जुन लिन्छस् त्यसमा टिचरको स्यालेरी मात्रै राखेर फी लि, त कम्प्युटर दिन्छस् भने कम्प्युटरको अलग्गै बिल गर, त म्युजिक क्लास लिन्छस् भने अलग्गै गर, त डान्स क्लास लिन्छस् भने अलग्गै गर भनेर गभर्मेन्टले भन्छ त के गरोस् त प्राइभेट स्कुलले?
फेरि अनि गभर्मेन्टले त हामीहरूलाई चाहिँ अब अभिभावकहरूको मुखेन्जेल आउँदाखेरि त फेरि होइन यो फीमा त सेट हुन्छ, योभन्दा हिडन फिजहरू राख्नु पाउँदैन, राखेको खण्डमा कहीँ कतै तपाईँहरूले चाहिँ गएर कम्प्लेन गर्न सक्नुहुन्छ भने प्रावधान भनेपछि के यहाँनिर मिलोमतो चलिरहेको छ त सर?
ए सर, यो तपाईँलाई यो देश थाहा छ, यो देशमा टुडीखेलमा मान्छेले एक थोक भन्छन्, अफिसमा अर्को थोक भन्छन्, कानुनमा अर्को थोक हुन्छ, यो त तपाईँलाई थाहा छ त। हामीले त्यसो गर्थ्यौँ भने गभर्मेन्टले हामीलाई कोच्दैन थियो सर। किन किन
भनेपछि गभर्मेन्ट र प्राइभेट स्कुलको तपाईँहरूको जस्तो प्याप्सनहरूको होइन यहाँनिर चाहिँ आफ्नै अन्डरस्ट्यान्डिङ छ, जुन अन्डरस्ट्यान्डिङबाट चाहिँ हामी अभिभावक वर्गहरू चाहिँ अलिकति साइड लगाइएका छौँ। यसरी बुझ्नु पऱ्यो कि सर के छ?
अभिभावकहरूलाई धेरै भ्रममा राखिएको छ, अभिभावकलाई धेरै भ्रममा राखिएको छ र यो भ्रम हामीले होइन, यो गभर्मेन्टले राखेको छ।
वा किन राखिएको छ सर? किन राखिएको छ सर? किनभने अभिभावकहरूको सेन्टिमेन्टालिटीमा प्ले गरेर राखेको हो, किनभने बच्चा बच्चीको लागि भनेपछि अभिभावकहरूले जे पनि दिन्छन् भन्ने कुरो हो।
यो देशका प्रत्येक नागरिकको सेन्टिमेन्टमा प्ले गरिएको छ भन्ने कुरो त नौलो होइन नि सर। चुनाव आइराखेको छ, गरिएको।
तर शिक्षा जस्तो, स्वास्थ्य जस्तो होइन यो एरियाहरूमा चाहिँ गरिन्छ भनेदेखि एज अ प्रिन्सिपल पनि भनौँ न, एज अ हुन्छ नि तपाईँको एजुकेसनलिस्ट होइन, त्यहाँनिर तपाईँहरूको पनि केही नैतिक आधारहरू त हुन्छ होला नि होइन, एउटा अभिभावक पनि हुनुहुन्छ तपाईँ, स्वयं आफू टिचर पनि हुनुहुन्छ र प्याप्सन जस्तो बडीको तपाईँ सेन्ट्रल कमिटीको सेक्रेटरी पनि हुनुहुन्छ।
म स्वास्थ्यको विषयमा भन्न सक्दिनँ सर।
कहिलेकाहीँ त लाग्छ होला नि सर, खान्छ होला नि त यसले, होइन this is wrong, I think we should do something about it भनेको जस्तो त हुन्छ कि हुँदैन सर?
यस्तो हुन्छ प्रज्वलजी, सेन्टिमेन्ट एउटा ठाउँमा छ। मैले अघि तपाईँलाई सेन्टिमेन्टका हिसाबबाट पनि कुरा गरेँ, रियलिस्टिक पोइन्टबाट पनि कुरा गरेँ होइन। हाम्रो देशमा सार्वजनिक विद्यालयहरू नसुध्रिन्जेलसम्म, सार्वजनिक प्रणाली नसुध्रिन्जेलसम्म प्राइभेट इन्स्टिट्युसनलाई अनावश्यक रूपमा ब्लेम भइरहन्छ। यो अनावश्यक ब्लेम छन् धेरै प्राइभेट स्कुलहरूमाथि।
जस्तै
तपाईँले अघि जे जे भनिरहनु भएको छ नि, ए प्राइभेट स्कुल त फी लिएरै त चल्ने हो नि त।
तर अनावश्यक तौरको फी लिएको छ भन्ने त फेरि त्यो अनावश्यक कम्प्लेन बन्दैन होला नि त सर।
ए सर, त्यो सर, ए प्रज्वलजी,
किनभने हामीहरूको स्कुलको फी यति छ भनेर चाहिँ सुन्नुहोस् न, एकैछिन सुन्नुहोस् सर, होइन साँच्चै यहाँ डिसेप्सनको कुरा गर्दाखेरि होइन, हाम्रो स्कुलको फी मानिलिउँ 3500 रुपियाँ छ भनेर विज्ञापन गरियो, त्यही हिसाबले भर्ना गर्नु गयो, एउटा पेरेन्टले आफ्नो खल्ती जोख्यो होइन, र महिनाको 3500को फी छ ट्युसन फी भन्ने हिसाबमा त उसले क्यालकुलेट गर्दाखेरि त उसको सबै रासन पानी, घर भाडा होइन, उसको चाहिँ कम्युनिटी सबै बजेटिङ गर्दाखेरि ऊ 35,000मा 3500मा बसिरहेको हुन्छ नि सर।
बजेटिङ,
तर at the end of the month job bill आउँदाखेरि तपाईँको 6000को बिल जस्तो होइन, मेन्टेनेन्स कस्ट 1200, कम्प्युटर फी 800, सेक्युरिटी 700 गरेर जोड्दा जोड्दा गर्दाखेरि उसको फी तपाईँको 6000 रुपियाँ पुग्छ भने अब त्यहाँनिर एन्सरेबल हुने कुन त? किनभने त्यो एउटा अभिभावकले त यो स्कुलको फी 3500 भनेर चाहिँ भर्ना गर्ने लिएर गएको थियो खल्ती जोखेर आफ्नो छोरोलाई, तर at the end of the month 6000को bill आउँछ, त्यसमाथि पनि लेट फीमा पनि अझ तपाईँलाई चाहिँ फाइन लगाइन्छ भनेर आउनु थाल्यो भने गर्ने के त सर त्यो बेलामा? Could you please clarify on this?
ल एकदम राम्रो प्रश्न गर्नुभयो प्रज्वलजी। यो कुरा चाहिँ कम्युनिकेट हुनुपर्छ। प्राइभेट स्कुलले
तर कम्युनिकेट किन गरिँदैन त सुरुमा सर?
मलाई लाग्छ communicate गर्छ।
Is that a hidden agenda as well?
जसले यो हिडन एजेन्डा होइन, जसले यो क्लारिफाई गर्दैन त्यहाँ सम्बन्धित अभिभावकहरूले विद्यालयसँग कुरा गर्नुपर्छ। प्याप्सनमा आउनुहोस्, प्याप्सनमा कुरा गर्नुहोस्, हामीले त्यसको इन्टरभेन्सन गर्छौँ। विद्यालयले डिसिप्सन
तर त्यहाँ त अभिभावकहरू अलिक त्रसित जस्तै वातावरण हुन्छ, म गएर कम्प्लेन गरौँ, होप्स के भन्ला स्कुलले होइन, मेरो बच्चालाई भोलि के होला भन्ने होइन।
त्यस्तो विशेष होइन, परिवर्तनका लागि तपाईँले कुरा गर्दै हुनुहुन्छ भने त तपाईँले हिम्मत पनि गर्नुपर्छ। र मलाई यस्तो लाग्दैन त्यो ठुलो जोखिम छ यस्तो लाग्दैन।
हामीले हाम्रो सदस्य विद्यालयहरूलाई हामी आउनु पाउँछ, मजाले आउनु पाउँछ।
भनेपछि अभिभावकहरू प्याप्सन आउनु पाउँछन्।
हामी प्याप्सनमा त्यस्तो ग्रिभेन्सेसहरू, कम्प्लेनहरू ह्यान्डलिङ गर्ने एजेन्सी पनि छ हामीसँग, त्यो एउटा अलग्गै विङ्स पनि छ होइन।
कुनै कारवाहीका चाहिँ अहिलेसम्म के रेकर्ड छन् सर त्यो बडी बाहेक?
हामीले विद्यालयहरूलाई बोलाएर सोधेका छौँ, कहिलेकाहीँ त्यस्ता विषयहरू आएको बेलामा विद्यालयहरूलाई बोलाएर सोधेका छौँ। हामीसँग जस्तो विद्यार्थीहरू केही सङ्गठनहरू पनि समन्वयमा हुन्छ, अभिभावकहरूको सङ्गठनहरू समन्वयमा हुनुहुन्छ
कारवाहीको चाहिँ के रेकर्ड छैन आजसम्म?
होइन। प्याप्सन आफैमा अलग्गै कारवाही गर्ने त केही एजेन्सी होइन होइन, हामीसँग हामी त कारवाही गर्ने एजेन्सी होइन, तर हामीले विद्यालयहरूलाई सोध्छौँ, हामीले कुरा गर्छौँ, हामीले कुरा गरेका छौँ, सल्भ गरेको इस्युजहरू छ, सल्भ गरेको इस्युजहरू छ, तर त्यस्तो धेरै ठुलो सङ्ख्यामा आउँदैन।
मतलब कतैतिर औँल्याइदिएर पनि चाहिँ हुन्छ नि तपाईँको सम्बन्धित बडीलाई, रेगुलेटिङ गभर्मेन्ट बडीलाई औँल्याइदिएर पनि।
कतिपय कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ पनि भइराखेको हुन्छ होइन। तर विद्यालयहरूले एकाडेमिक सेसनको सुरुमा अभिभावकलाई यो वर्ष तपाईँको बच्चा एडमिसन गर्ने हो भने यो यो बजेट हो भनेर दिनैपर्छ सर। र बिचमा त्यस्तो केही तलमाथि भयो भने
तर दिइँदैन नि सर, किन?
सबैले नदिने छैन सर, धेरैले दिन्छ।
होइन, धेरैले चाहिँ नदिने, थोरैले चाहिँ दिने भन्ने रेकर्ड देखिन्छ नि सर।
त्यस्तो लाग्दैन मलाई। त्यस्तो हुँदाखेरि आउनुभयो हुन्छ, हामीले छलफल गर्छौँ, भर्सक सम्बन्धित विद्यालयले नि त्यो सल्भ गर्छ होइन। अहिले त विद्यालयहरूमा कस्तो छ
ओके, अब एकैछिनको लागि अब यो फीबाट करिकुलमतिर लागौँ सर होइन।
हजुर,
एउटा चाहिँ अर्को एउटा जेनरल कम्प्लेन चाहिँ के हो भन्दाखेरि अब सरकारी स्कुलको त आफ्नो ठाउँमा छँदैछ, तर यो प्राइभेट स्कुलको चाहिँ बालबालिकाहरूलाई होइन तपाईँको यो हुन्छ नि एजुकेसनको सिस्टममा छिराएर भोलि जिम्मेवारी बोक्न सक्ने बनाउने भन्दाखेरि पनि तपाईँको चाहिँ वेट लिफ्टर्सहरू बनाउने होइन, भारी बोक्नलाई चाहिँ च्याम्पियन बनाउनको लागि पठाइरहेछौँ भनेर चाहिँ अहिले अभिभावकहरूले फिल गर्दैछन् नि होइन। तपाईँको चाहिँ त्यो ब्यागको वेटदेखि लिएर होइन उनीहरूको चाहिँ एक्स्ट्रा बुक्सहरूदेखि लिएर र किताबकै पनि कुरा गर्नुहुन्छ भन्दाखेरि तपाईँको एउटा दुईवटा च्याप्टर चेन्ज गरिदिएर होइन होल किताब होल सिलेबस, जस्तो पहिला पहिला त हामीहरूको पालोसम्म के थियो भने हाम्रा चाहिँ दाजुहरूले दिदीहरूले पढेको किताब हामीहरूले पढ्न पाउँथ्यौँ होइन, तर it's no more like that होइन। एक वर्षमै तपाईँको चाहिँ एउटा च्याप्टर चेन्ज गरिन्छ होइन, त्यो पनि अझ कतिपय अवस्थामा त त्यो हुन्छ नि च्याप्टर 5लाई च्याप्टर 1मा लिएर गएर, च्याप्टर 1लाई च्याप्टर 7मा लिएर गएर that's a new book भनेर चाहिँ होइन बुक चाहिँ नयाँ किताबहरू दिइन्छ होइन। र यो सिलेबसहरूको बारेमा पनि तपाईँको होइन कम्प्लिकेसन्सहरू छँदैन रहेछ। यहाँनिर चाहिँ के भइरहेको छ त्यो अर्को पाटो चाहिँ हुन्छ नि साँच्चीकै यो बिजनेस हाउस मोडालिटीमै जाँदाखेरि फेरि यहाँनिर चाहिँ अर्को तहमा पनि यो पब्लिसर्सहरूसँग पनि केही छ कि साँठगाँठ?
यो पहिला पहिला नि प्रज्वलजी, प्राइभेट स्कुलहरू बिजनेस हाउस मोडल हुँदै होइन क्या।
हजुर।
कसरी होइन भने नि, इन्स्टिट्युसनको दुईवटा डाइमेन्सन हुँदो रहेछ, एउटा सोसल डाइमेन्सन, अर्को फाइनेन्सियल डाइमेन्सन। तपाईँले औसत 4,000 5,000 रुपियाँ महिनाको फी लिने र 1000जना विद्यार्थी राखेर वर्षभरि पढाउने विद्यालयको औसत 5,000 रुपियाँ फी लिने र 1000जना विद्यार्थी पढाउने विद्यालयको चाहिँ वर्षभरिको हिसाब हेर्नु भने 7-8 करोडको ट्रान्जेक्सन हुन्छ। 7-8 करोडको ट्रान्जेक्सनको लागि त्यसले 1000जना विद्यार्थीहरूको, 150भन्दा बढी टिचरहरूको, अर्को 60-100 नन टिचिङ स्टाफहरूको, भनौँ 300 चान्चुनको चाहिने ह्युमन रिसोर्स इम्प्लोइमेन्ट जेनेरेसन गरेर जम्मा 7-8 करोडको लागि ओभरअल ट्रान्जेक्सन है, त्यतिको लागि काम गरेको हुन्छ। एउटा बिजनेसको हिसाबले तपाईँले हेर्नुभयो भने त्यो ठुलो बिजनेस होइन, बिजनेसकै हिसाबले तपाईँले हेर्नुभयो भने, किनकि त्यहाँ करोडौँको इन्भेस्टमेन्ट भएको हुन्छ, 1000भन्दा बढी बच्चाहरूको जोखिम, कति ठुलो जोखिम र कति सेन्सिटिभ, त्यो पनि सहरिया क्षेत्रको एम्बिसियस गार्जेन्सहरूको बच्चाहरूको जोखिम कसैले लिएर 7-8 करोडको ओभरअल ट्रान्जेक्सन गर्छ भने त्यसमा कति नाफा गर्ला। फेरि त्यसमा ट्याक्स अफिस छ, हेर्नका लागि गभर्मेन्टको एजेन्सी छ, गभर्मेन्टसँग फुल अथोरिटी छ, उसले आएर एउटा एउटा बिल कम्प्युटर बोकेर लगेर खातापाता सिल गरेर हेर्न सक्ने अधिकार गभर्मेन्टले राख्छ। सहरी क्षेत्रमा गभर्मेन्टसँग त्यो इनसफिसियन्सी इनइफिसियन्सी भन्ने विषय पनि होइन। त्यो सबै गर्ने ठाउँमा प्राइभेट स्कुलहरूले के गरेका होलान् क्या? जम्मा कारोबार छ 7-8 करोडको, 1000जना, त्यो पनि 5,000 रुपियाँ महिनाको फी लिने, त्यो ठुलो बिजनेस हुँदै होइन क्या त्यो।
एक्ज्याक्टली होइन, यो बिजनेस मोडालिटीको कुरा गर्दा होइन, सुन्नुहोस् न, होइन हामीहरूले अहिले यो चाहिँ होइन अब यो बिजनेसको हिसाबमा अहिले पनि हामीहरू यही कुरा गर्दैछौँ होइन। अहिले स्कुलसँग कुरा गर्दाखेरि हामीले करिकुलम्सको बारेमा कुरा गर्नुपर्ने थियो होइन, तर अहिले हामीहरूको लागि मेन टाउको दुखाइको विषय नै त्यहाँको चाहिँ फाइनेन्सेस, यसलाई थेन्ने धाग्ने कसरी होइन, यसलाई धान्ने कसरी भन्ने होइन।
हो, त्यो के भएको कारणले भने नि तपाईँलाई
तर प्याप्सन जस्तो संस्थाले किन करिकुलमको बारेमा चाहिँ आवाज उठाउँदैन त सर होइन?
हामीले उठाइरहेछौँ नि। ए सर, हामी मजाले हामी
जस्तो कि अहिलेको यो जुन करिकुलम हेर्दाखेरि पनि होइन हामीहरूले चाहिँ अभिभावकहरूले के फिल गर्छ भन्दाखेरि बच्चाहरूलाई अहिलेको लागि तयार बनाइरहेछ, तर बच्चाहरूलाई त अहिलेको लागि तयार गर्ने होइन नि सर, अबको 8-10 वर्ष 12-15 वर्षपछिको लागि तयार बनाउने नि, त्यसको लागि किन त्यो प्रोजेक्सन गर्न सकिरहेको छैन त?
हजुर होइन, बिल्कुल होइन। ए सर, हामी काम गरिरहेछौँ। तपाईँसँग यो टेलिभिजन कार्यक्रम सकिँदा सकिँदै म एटेन्ड गर्ने अर्को कार्यक्रम भनेको डिजास्टर रिस्क म्यानेजमेन्टसँग सम्बन्धित करिकुलम फर्मेसनको गभर्मेन्ट लेभलको मिटिङमै हो। त्यसैले मैले तपाईँसँग यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाँडो सकौँ पनि भन्दै थिएँ।
हजुर,
हामी त्यसमा काम गर्दैछौँ सर, काम गरिराखेका पनि छौँ। तर यो कसैको एउटाको इच्छाले, कसैको एउटाको चाहनाले हिँड्ने बाटो त होइन, होइन गरिराखेको छ त सर, गरिराखेको छ त, गभर्मेन्टले गरिरहेछ।
तर कसै न कसैले त औँल्याउनु त पऱ्यो नि सर।
गभर्मेन्टले नै हिजो के गर्यो, तपाईँले एसएलसी पास गर्दाखेरिसम्म त 700 पूर्णाङ्कको एसएलसी पास गर्नुभयो होला, गभर्मेन्टले 800 पूर्णाङ्क बनाइदियो। हामी कहाँ त के छ भने सबै कुरा स्कुलमा लिएर पढाइदिनु पर्ने खाले उत्तिकै दबाब छ।
होइन? वातावरणवादी आउँछ, ए वातावरण
तर त्यो 700 र 800 पूर्णाङ्कले म जस्तो एउटा चाहिँ विद्यार्थीको जिन्दगीमा कसरी चाहिँ हुन्छ असर गर्छ भन्ने भ्यालुएसन चाहिँ कसले गर्ने सर फेरि त्यहाँनिर?
हामी अलि एकछिनमा त्यहाँ आउला। अहिले अघि तपाईँले भारीवाला कुरामा गरौँ होइन।
यस, हजुर, हो नि।
अनि हामी कहाँ सबै चाहिँ स्टेक होल्डर्सहरूको अरू अरू एजेन्सिजहरूको चाहिँ इन्ट्रेस्ट के छ भने स्कुलको एजुकेसनमा कुरा लिएर ट्राफिकलाई ट्राफिकको कुरो स्कुलमै हाल्नु परेको छ, वातावरणलाई वातावरणको कुरा त्यहीँ हाल्नु परेको छ, एचआइभी एड्सलाई त्यहीँ हाल्नु परेको छ होइन, सिभिल सेन्सलाई त्यहीँ हाल्नु छ, कलाकार साहित्यकारको कुरा त्यहीँ लिएर हाल्नुपर्ने छ, सबै कुरा विद्यालयको करिकुलममा हालिदियोस् भन्ने चाहिँ इन्ट्रेस्ट त छ नि त। त्यसबाट जोगाउन ठुलो चुनौती छ क्या अहिले। विद्यालयको करिकुलमलाई स्टेक होल्डर्सहरूको या इन्ट्रेस्ट ग्रुपहरूको आफ्ना आफ्ना इन्ट्रेस्ट विद्यालयको करिकुलममा हाल्ने कुरालाई बाट विद्यालयको करिकुलमलाई जोगाइदिएर चाहिने चाहिँ विद्यार्थीलाई आज के हो होइन, आज के भयो भने चाहिँ ऊ अबको 30 वर्ष पछाडि 40 वर्ष पछाडि
बुदागत हिसाबमा तपाईँ एज अ प्रिन्सिपल बुदागत हिसाबमा अहिलेको विद्यार्थीलाई चाहिने चाहिँ सब्जेक्ट्सहरू के के हो जस्तो लाग्छ सर तपाईँलाई?
सब्जेक्ट्स हामी भन्दैनौँ सर, अब त सब्जेक्टको कन्सेप्ट पनि होइन, अब सब्जेक्ट भनेर कित्ता काट गर्नुपर्ने विषय नै होइन।
ओके, राइट।
अब ग्लोबल सिटिजनका लागि ऊ तयार हुनु पऱ्यो। एउटा तपाईँलाई म एउटा रमाइलो डेटा सुनाऊ। ग्रेजुएसन इन्जिनियरिङको ग्रेजुएसनमा फर्स्ट इयर पढ्दै गरेको एउटा विद्यार्थी फोर्थ इयरमा पुग्दा उसले फर्स्ट इयरमा पढेका 50% कुराहरू आउटडेटेड हुन्छन्। मान्नुहुन्छ नि तपाईँ यो कुरा? त्यसो हुँदा आज हामीले पढाइराखेको कुरा यो बच्चा आज 6 वर्षको बच्चा या 10 वर्षको बच्चा अबको 20 वर्ष पछाडि जब मार्केटमा जाँदा आज पढेको कुरालाई उसलाई गरी खान दिन्छ भन्ने कुरा हामी मान्न तयार छैनौँ। अब त्यो स्थिति नै होइन होइन। आज जब मार्केटमा जे जब एक्जिस्टेन्समा छ त्यो जब अबको 30 वर्ष पछाडि जबकै रूपमा रहन्छ भन्ने जरुरी छैन।
भनेपछि एक हिसाबमा अहिलेको एजुकेसन सिस्टमले एक थरीले के भन्छ अहिले हजुर हजुर, ओके, हामीसँग टाइम चाहिँ छैन सर।
छवटा कुरा म तपाईँलाई छवटा कुरा भन्छु एजुकेसनमा, 5-6वटा कुरा।
फाइनली एउटा क्वेसन म तपाईँसँग राख्छु होइन, यो के भन्दाखेरि अहिले कतिपय चाहिँ नुक्स एन्ड कर्नर्सबाट चाहिँ के एउटा चाहिँ आइरहेको छ भन्दाखेरि हामीहरूको एज अ होल नै ग्लोबल एजुकेसन सिस्टमलाई नै के भन्ने भन्दाखेरि अहिलेको ग्लोबल एजुकेसन सिस्टमले यस्तो एउटा चाहिँ म्यान पावर तयार गर्दैछ होइन, जो चाहिँ ओबिडियन्ट होस् टु सर्टन लेभल होइन, र होइन that should be unquestionable loyalty देखाओस् होइन, लाइक रोबोट्स होइन, उनीहरूले चाहिँ काम गरोस्।
हजुर, That should be challenged. That should be changed. No, that should be changed.
अनि यो चाहिँ के भन्दाखेरि तपाईँको यो चाहिँ हामीहरूको एजुकेसन सिस्टमकै एउटा चाहिँ उपज हो कि, किन भन्दाखेरि एजुकेसन सिस्टमको अहिले चाहिँ एउटा फन्डामेन्टल फ्ल चाहिँ के देखिरहेको छन् मान्छेहरूले भन्दाखेरि it is teaching you what to think, not how to think.
Exactly, let me come there. एउटा अहिले ग्लोबल सिटिजन संसारभरि मिलेर बस्न सक्ने नागरिक तयार गर्नु पर्यो अबको एजुकेसनले। विषयको कुरा छोडिदिनुहोस् क्या तपाईँ। अर्को उसँग क्रिएटिभिटी र इमेजिनेसन चाहियो, उसले सोच्न सक्नु पर्यो। अर्को उसँग क्रिटिकल थिङ्किङ र प्रब्लम सल्भिङ इस्युज चाहियो। अर्को उसँग कम्युनिकेसन र कोलाबरेसनको स्किल चाहियो। बेसिकली यी स्किल्सहरू भएपछि त्यो बच्चा अबको सोसाइटी, किनकि आज तपाईँले सिकाइदिएको कुराले उसले उसको जिन्दगी चल्नेवाला छैन क्या।
भनेपछि आजको यो बच्चाले हुन्छ नि तपाईँको ह्यान्ड राइटिङ राम्रो बनाउनलाई जोड दिइराख्नु हो, is that waste of time in a way?
Waste of time नभनौँ, त्यो that's not sufficient चाहिँ भनौँ होइन, तर ह्यान्डराइटिङ उसको चाहिएला, तर कति चाहिएला या ह्यान्डराइटिङको स्पेसलाइजेसन नै 100% विषय नहुन सक्छ।
That's just future projection in a way. Well, thank you very much, Madhu Lohani sir. Thank you very much for your time.
Thank you very much for your invitation and providing me opportunity to share.
It was a pleasure talking to you. Well, आफ्नो तवरबाट पनि केही जिज्ञासाहरू राख्न पाइयो र आज कुराकानी गऱ्यौँ हामीहरूले प्याप्सनका केन्द्रीय समितिका सचिव मिस्टर मधु लोहनीज्यूसँग र उहाँ सुदेशा स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। Thank you. र आजको लागि पनि कार्यक्रम रेडियो टकको समय यति नै। हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 बजीदेखि 3 बजेको समय र राति साँझ भनौँ 7देखि 8 I love it I hate it, अनि राति 11देखि 12 आजदेखि अर्को आजसम्मको यात्रामा तपाईँ हाम्रो साथ रहनुहुनेछ। Well, thank you very much once again, Rabi and Deepak, for your technical support. र I'll see you again at 1. Thank you very much. Have a good day ahead.